विचार र राजनीतिको जनतामा सम्प्रेषणद्वारा, जनतालाई त्योद्वारा प्रशिक्षित गरेर व्यापक जनमत तयार गरेर मात्रै क्रान्ति अगाडि बढ्ने कुरा हो, निरङ्कुशता विरोधी लोकतान्त्रिक आन्दोलन अगाडि बढ्ने कुरा हो। तपाईँ पत्रकार साथीहरूले त्यही ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ। यहाँ विभिन्न सङ्गठनको प्रतिनिधित्व गर्ने, चाहे नेपाल पत्रकार महासङ्घको कुरा गरौँ या अहिले भर्खरै जन्मिएको समाजवादी प्रेस सङ्गठनको कुरा गरौँ, सबै साथीहरूले नै त्यो लडाइँ लड्नु भएको छ र एउटा नयाँ परिस्थिति देशमा सिर्जना भएको छ। दार्शनिकहरूले भन्ने गर्छन्, कुनै पनि क्रान्तिको निम्ति या प्रतिक्रान्तिको निम्ति पनि जनमत निर्णायक कुरा हुन्छ। जनमतलाई प्रतिक्रान्तिकारीले भ्रमित पार्नु उनीहरूको निम्ति जनमत हो। क्रान्तिकारी र प्रगतिशील लोकतन्त्रवादीहरूको निम्ति जनतामा रहेका सबै खालका विभ्रमहरूलाई मुक्त गर्ने र उनीहरूलाई स्पष्ट जनचेतना दिने कुरा क्रान्तिका निम्ति अनिवार्य शर्त हो। यस अर्थमा तपाईँहरूले क्रान्ति र प्रतिक्रान्ति दुईटैका विरुद्ध, दुईटैका सन्दर्भमा, क्रान्ति अगाडि बढाउने सन्दर्भमा पनि प्रतिक्रान्ति रोक्ने सन्दर्भमा पनि तपाईँहरूले आफ्नो हिस्साको जिम्मेवारी सफलतापूर्वक पुरा गर्नुभएको छ। यस अर्थमा पनि म पार्टीको तर्फबाट तपाईँहरूलाई बधाई भन्न चाहन्छु। हिजो हामी हतियारबद्ध लडाइँमा थियौँ र हतियारको साथसाथमा हाम्रा कलमहरू, हाम्रा प्रचार संयन्त्रहरू पनि सँगसँगै हतियारसँगै हिँड्थे। एउटा त्यो परिस्थिति थियो। तर युद्धको परिस्थितिमा निर्णायक भूमिका भनेको सेनाले नै खेल्थ्यो, बन्दुकले नै खेल्थ्यो। मोर्चामा प्राप्त गर्ने लडाइँ नै निर्णायक हुने गर्थ्यो। तर शान्तिमा आइसकेपछि, लोकतान्त्रिक अहिलेको प्रक्रियामा हामीले विजय हासिल गरिसकेपछि अबको लडाइँ चाहिँ फेरि पत्रकारिताको क्षेत्रबाट, विचारको क्षेत्रबाट लोकतन्त्रलाई सुदृढ गर्ने, क्रान्तिलाई अझ अगाडि बढाउने कामको पहिलो मोर्चा बन्दुक होइन, अब कलम हुन आइपुगेको छ, पत्रकारिता हुन आइपुगेको छ, प्रेस सङ्गठनहरू हुन आइपुगेका छन्। त्यसकारण तपाईँहरूको कानमा अहिले निकै ठुलो जिम्मेवारी छ। तपाईँहरू सङ्ख्यात्मक रूपले मात्रै होइन, गुणात्मक रूपले पनि आफूलाई सुदृढ गर्ने र प्रत्येक क्रान्तिकारी परिवर्तनपछि, ठुल्ठुला राजनैतिक सकारात्मक परिवर्तनपछि पराजित शक्ति, तत्त्व र प्रवृत्तिहरूले आफू फेरि पुनर्स्थापित हुने षड्यन्त्र गरि नै राख्छ। यो इतिहासमा, मानव जातिको पुरै इतिहासमा, क्रान्ति र प्रतिक्रान्तिको समग्र विश्व इतिहासमा प्रष्ट देखिएको कुरा हो। नेपालमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य भएर, एकात्मकताको अन्त्य भएर धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुने क्रममा पनि यो कुरा सत्य हो। अहिले पनि प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरू, पुनरुत्थानवादीहरू यो परिवर्तनलाई जो जनताको पक्षमा छ, जो यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा, उनीहरूका हक अधिकारको पक्षमा छ र यो संविधान जसले समावेशी र समानुपातिक, मुख्यतः यसलाई इन्क्लुसिभ डेमोक्रेसीको रूपमा विश्वले चिन्छ। हामी सबैले गर्व गर्न सक्ने कुरा के हो भने नेपाल जस्तो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता सहितको राष्ट्रमा सबै जात, जाति, भाषा, भाषीको पहिचान र अधिकार स्थापित गर्ने समावेशी र समानुपातिक प्रतिनिधित्वको प्रणाली सहितको लोकतन्त्र जो हाम्रो संविधानले संस्थागत गरेको छ, त्यसको रक्षा गर्ने कुरा, प्रतिक्रान्तिकारीहरूको हमलाबाट त्यसलाई बचाउने कुरा अहिले पनि त्यत्तिकै आवश्यक छ। जति हामीले हिजो जनयुद्धका क्रममा या जनआन्दोलनका क्रममा प्रतिक्रान्तिकारी निरङ्कुशतावादी शक्तिहरूको प्रतिवाद गर्नु परेको थियो, त्यति बेला त्याग र बलिदानका थुप्रै कीर्तिमानहरू कायम गर्दै र जनतासँग एकाकार हुँदै हामीले लडाइँ अगाडि बढाउनु परेको थियो। र एउटा विशेष परिस्थितिमा हामी शान्ति सम्झौता हुँदै, संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म स्थापित गर्न सफल भएका थियौँ। अहिले हामी सबैलाई थाहा छ, केही वर्षभित्रै, 2 दशक नहुँदै झन्डै 15 वर्षभित्रै यसलाई उल्ट्याउने षड्यन्त्र भयो। गत सालमा संविधानलाई कुल्चिने मिच्ने षड्यन्त्र भयो, प्रतिगमनतिर जाने षड्यन्त्र भयो र त्यसका विरुद्ध फेरि हामीले पत्रकारिताको तर्फबाट गरेको छैन। अहिले पनि नेपाल राष्ट्र र नेपाली जनताका विरुद्ध षड्यन्त्र जारी छ। तपाईँ विभिन्न क्षेत्रमा जे देख्नुहुन्छ त्यो सबै नै यही चितवन जिल्ला हो, अघि प्रसङ्ग पनि आयो, यहाँ मेला जे जे भने पनि चितवनमा गरे तपाईँ हामीले देखेका छौँ। त्यहाँ एउटा बडो विचित्रको मेला या जे भन्नुहोस्, त्यसमा एउटा मण्डलीकरणको प्रवृत्ति, एउटा पञ्चायतीकरणको प्रवृत्ति, एउटा सामन्ती निरङ्कुशतातिर जाने प्रवृत्ति र अर्को त्यसका विरुद्ध जाने प्रवृत्ति, दुईटा प्रष्ट देखा परेका छन्। तपाईँहरूले सुन्नुभएको होला, कहीँ न कहीँ यहाँबाट भेला गरेर जाने पार्टीहरूभित्र एउटा गुट चाहिँ अलि बढी मण्डलीकरणतिर, पञ्चायतीकरणतिर, निरङ्कुशतातिर, प्रतिगमनतिर जाने हरकत अहिले पनि छोडेको छैन। त्यसकारण हामीले क्रान्तिको उपलब्धिको रक्षा गर्ने कुरामा आफ्नो सजगता, आफ्नो सक्रियता कहीँ कतै छोड्न हुने स्थिति छैन। हामी अब हतियार उठाउँदै छैनौँ, हामी युद्धमा जाँदै छैनौँ, हामी शान्तिपूर्ण ढङ्गले नै प्रतिगमन विरोधी आन्दोलनलाई जनव्यापी बनाउन चाहन्छौँ। लाखौँ र करोडौँ जनताको चेतनाको बलमा हामी प्रतिगमनलाई रोक्न चाहन्छौँ, प्रतिक्रान्तिलाई रोक्न चाहन्छौँ र यो देशलाई समाजवादको दिशातिर, समृद्धिको दिशातिर, सामाजिक न्याय र उत्पादन वृद्धिको एउटा नयाँ चरणतिर लान चाहन्छौँ। हामी यो देशका सबै समुदाय, सबै जात जाति, भाषा भाषी, वर्ग समुदायको एकतालाई मजबुत गर्न चाहन्छौँ र त्यसमार्फत राष्ट्रिय एकतालाई मजबुत गर्न चाहन्छौँ। हामी राष्ट्रिय एकताको सुदृढीकरणसँगै हामी समाजवादको एउटा नयाँ मोडेल निर्माण गर्न चाहन्छौँ। म आज प्रेस सेन्टरको तपाईँको यो राष्ट्रिय अधिवेशनमा उभिएर संक्षिप्तमा केही कुरा गर्दै गर्दा यो महाअभियानको अग्रणी अग्रमोर्चा तपाईँहरूको जिम्मामा छ। तपाईँ पत्रकारिताको क्षेत्रमा काम गर्ने साथीहरूले जिम्मेवारीको साथ, सक्रियताको साथ, इमान्दारीको साथ जनचेतना अभिवृद्धि गर्ने र प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुँदा जनता, नेपाली जनताको चेतना अगाडि बढिरहेको छ, बढ्दै जान्छ र प्रतिगमनलाई हामीले परास्त गर्न सकिन्छ। यहाँ पत्रकार महासङ्घको अध्यक्षको हैसियतले जे कुरा प्रस्तुत भयो म त्यसलाई समर्थन गर्न चाहन्छु। लोकतन्त्रको सुदृढीकरणको निम्ति प्रेसको स्वतन्त्रता, पत्रकारको चाहिँ जिम्मेवारी बोध र त्यसको निम्ति आवश्यक पर्ने अन्य ऐन कानुनहरू जरुरी छ। म यो मञ्चबाट के भन्न चाहन्छु भने विगतको सरकारले जे जस्ता ऐन बनाएर कहीँ न कहीँ प्रेस जगतलाई, पत्रकारितालाई अङ्कुश लगाउने जे जस्ता ऐनहरू बनेका छन् तिनलाई खारेज गरिनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, तिनैलाई कन्टिन्यू हुन दिइने छैन। हाम्रो चाहिँ गठबन्धनमा छलफल सुरु भइसकेको छ, मेरो प्रधानमन्त्रीसँग नि कुरा भइरहेको छ, त्यसकारण त्यसो हुन दिइने छैन। हाम्रो विश्वास के हो भने जति प्रेस बलियो हुन्छ, जति पत्रकारहरू जिम्मेवार र सङ्गठित हुन्छन्, त्यति लोकतन्त्र सुदृढ हुन्छ, समाजवादको आधार तयार हुन्छ, समाजवादको दिशातिर अगाडि बढ्ने काम सुनिश्चित हुन्छ भन्ने विश्वास राख्ने पार्टी भएको हुनाले, त्यस्तो नेतृत्व हुनुको नाताले म त्यो स्वतन्त्रताको पक्षमा दृढतापूर्वक अन्तिम समयसम्म लड्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अहिले अब विभिन्न रूपमा पक्कै पनि प्रतिक्रान्ति र क्रान्तिको बिचको यो लडाइँमा तपाईँहरू जहाँबाट उठेर यहाँ आइसक्नुभयो, अहिले पनि हामी फेरि प्रतिगमन विरुद्धको लडाइँमा जहाँ जाने हामीले सपना देखेका छौँ, समाजवादको एउटा नयाँ यात्राको सपना देखेका छौँ। तर प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी अथवा अवसरवादी जे भने पनि उनीहरू चाहिँ फेरि यसलाई उल्ट्याउने सपना देखे। दुईटा सपना छन् अहिले यो देशमा। एउटा जे जति उपलब्धि भएका छन् लोकतान्त्रिक हिसाबले या गणतान्त्रिक उपलब्धिहरू, त्यसलाई उल्ट्याउने सपना एक थरीले देखेका छन्, एक थरीले यसलाई सुदृढ गर्ने र समाजवादतिर जाने सपना देखेका छन्। तपाईँ, हामी र यो प्रेस सेन्टर चाहिँ मूलत समाजवादतिरको यात्राको सपना बोकेर फेरि दृढताको साथ प्रतिगमनको विरुद्ध लडाइँ लड्ने सङ्गठन हो। त्यसकारण तपाईँहरूले यो जिम्मेवारीलाई गहिरो गरी बोध गर्नुहुनेछ। यहाँ गत सालदेखि प्रतिगमनको जो कसरत भयो, हामीले त्यसलाई परास्त गर्न जे जति कामहरू गऱ्यौँ, दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्दा गठबन्धन बनाएर जस्तो सरकार बनाउने हामीले कोसिस गऱ्यौँ र त्यो सरकार मार्फत हामीले जे सन्देश दिन खोजेका छौँ जनतामा र राष्ट्रमा र अन्तर्राष्ट्रमा पनि, त्यसमा हामी अझै पुरै सफल पक्कै पनि भएका छैनौँ। तर त्यो दिशातिर हाम्रा कदमै चलेका छैनन् भन्ने पनि होइन, कदमहरू बढाइएको छ। तपाईँ पत्रकार साथीहरूले अलिकति वैचारिक ढङ्गले आक्रामक हुँदै सकारात्मक ढङ्गले सरकारलाई सकारात्मक कामको निम्ति उत्प्रेरित गर्ने, आलोचना गर्ने, टिप्पणी गर्ने काम पनि छोड्नु हुँदैन भने साथसाथै प्रतिगमन विरोधी आन्दोलनलाई, प्रतिगमन विरोधी चेतनालाई सुदृढ गर्ने कुरामा पनि तपाईँ हामी सबै फेरि दृढताको साथ अगाडि जान जरुरी छ। मैले अहिले धेरै लामो भन्न सम्भव भइराखेको छैन, तर म यहाँ चितवनमा आज यो प्रेस सेन्टरको अधिवेशन भयो। मेरो पार्टीमा पनि छलफल चलेको थियो, हाम्रो पार्टीको सम्मेलन अधिवेशन पनि यहीँ अहिले नै गर्ने कि भन्ने पनि छलफल चलेको थियो। तर हामीले अहिले चाहिँ हामी महाधिवेशन गर्दै छैनौँ, त्यसकारण हामीले राष्ट्रिय सम्मेलन जसरी गर्ने भन्ने टुङ्ग्याएका छौँ त्यसरी नै गरौँ। तर अब प्रेस सेन्टरको साथीहरूले चितवनमा नै यो राख्ने भनेर निर्णय गर्नुभयो। सायद प्रेस सेन्टरको नेतृत्वका साथीहरूले केही न केही मकसद राखेर, केही उद्देश्य राखेरै चितवनमा प्रेस सेन्टरको महाधिवेशन आयोजना गर्नुभएको होला। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। चितवन अहिले सबैको निम्ति आकर्षणको केन्द्र बन्न गएको छ। एउटा त चितवन देशको मध्य भागमा भएको हुनाले आउन जान सुविधा छ, यातायातको सुविधा छ, खर्च कम लाग्छ अधिवेशन इत्यादि गर्न, आउन जान पनि सजिलो छ, त्यसकारण पनि चितवन रोजाइमा पर्दैछ। अर्को चितवनमा विकासको एउटा नयाँ मोडेलको सपना हामीले देखेका छौँ र विकासको मोडेल जस्तो भरतपुर महानगरपालिका या चितवन जिल्लामै पनि भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, रोजगारी, तटबन्ध निर्माण, रिङ रोड इत्यादि, जल जमिन जङ्गलको सदुपयोग, यसको ऐतिहासिक विकासक्रम सबैको पनि कुरा छ। त्यसकारण मानिसहरू त्यो हेर्न पनि चितवन आउने स्थिति छ। अर्को कुरा चितवनमा प्रचण्ड छ, त्यसकारण प्रचण्डलाई मन पराउनेले पनि चितवन रोज्ने भए, प्रचण्डलाई मन नपर्नेले पनि चितवन रोज्ने भए। त्यसकारण मन परेर आउनेलाई पनि धन्यवाद, मन नपरेर आउनेलाई पनि धन्यवाद भनेको छु मैले। जे भए पनि यसले एउटा लाइन दिएको छ, एउटा लाइन, एउटा विचार, एउटा प्रवृत्ति, एउटा शक्तिलाई त्यसले इङ्गित गरेको छ। कसैलाई सकारात्मक लागोस् या कसैलाई नकारात्मक। यस अर्थमा तपाईँ प्रेस सेन्टरले यहाँ अधिवेशन राखेको मैले बुझ्छु। तपाईँहरू प्रतिगमन विरुद्धको लडाइँलाई नै बलियो बनाउनको लागि राख्नु भएको हो तपाईँहरूले। यस अर्थमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अस्तिको कुम्भ मेला त्यो प्रतिक्रान्तिलाई बलियो पार्न गरिएको थियो, तर भएन, त्यो असफल भएको छ, पुरै असफल भएको छ। कोही पनि लोकतन्त्रवादी शक्तिले त्यसलाई सफल मान्दैन, त्यो असफलताको प्रतीकको रूपमा भएको छ। त्यो मण्डलहरूको मोर्चा र पञ्चायती मोर्चा, निरङ्कुशतावादीको मोर्चामा पतन भएको छ। किनभने हामीले पञ्चायतको बेलामा झन्डै झन्डै पञ्चायतको अन्त हुनै लागेको थियो, पञ्चायत विरोधी आन्दोलन उत्कर्षतिर पुग्दै थियो। त्यति बेला ठुल्ठुला पञ्च र्याली हामीले नदेखेको होइन, लाखौँ लाख जनतालाई उतारेर मानव नेपालमा पञ्च बाहेक त कोही पनि रहन्छ क्यारे भन्ने बनाएको थियो 45 सालमा, 46 सालमा पञ्चायत ढल्यो। त्यसकारण जबरजस्ती पैसाको बलमा धाक धम्की दिएर, लोभ दिएर गरिएको कुम्भ मेलाले कुनै राजनीतिक अर्थ, वैचारिक अर्थ राख्दैन। अन्तत जनतालाई मुक्त गर्ने भनेको विचारको तागतले हो, राजनीतिको तागतले हो, सही सूचनाको तागतले हो, सही इन्फर्मेसन दिएर मात्रै जनता शक्तिशाली हुने हो र लोकतन्त्र शक्तिशाली हुने हो। यस अर्थमा पनि तपाईँ हामी सबैले बुझ्नुपर्नेछ कि यहाँ लडाइँ चलेको छ। मैले केही समय अगाडि भने चितवन जिल्लामा कता कता कुरुक्षेत्र हुन लाग्यो हो क्या हो, महाभारत जस्तो यहाँ पाण्डव र कौरवको लडाइँ हुन लागेको हो क्या हो भनेको थिएँ मैले। तर अन्तत जित सत्यको हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझेकै कुरा हो। अब म अन्तिममा धेरै भन्न मलाई समय भएन, अर्को अधिवेशनको उद्घाटन गर्न जानु छ। म शम्भुजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले लामो एक खालको लिगेसीमा उहाँ हुनुहुन्थ्यो र एक खालका नेतृत्वद्वारा असाध्यै बढी मन पराइएको पत्रकार पनि हुनुहुन्थ्यो शम्भु श्रेष्ठजी। तर जब उनीहरूमा वैचारिक पतन भयो, उनीहरू प्रतिगमनतिर लागे, उनीहरू प्रतिक्रान्तितिर लागे, उहाँले त्यो आफ्नो त्यत्रो वर्षसँगै बसेका नेताहरू, आफूलाई एकदम माया गर्ने, विश्वास गर्ने मानिसहरूलाई त्यागेर उहाँले लोकतन्त्रको पक्षमा, सच्चाइको पक्षमा, सही विचारको पक्षमा, मार्क्सवादको पक्षमा आफूलाई उभ्याउनु भयो। यस अर्थमा शम्भु श्रेष्ठ साँच्चै नेपालका पत्रकारहरूका लागि अहिले एउटा रोल मोडेल हो। अहिले मान्छेले राम्रो मूल्याङ्कन गरून् नगरून्, अहिले धेरै हिसाब गरून् नगरून्, तर यस्तै मान्छे धेरै जन्मिँदैनन्, यो एभरेज मान्छेले गर्न सक्ने कुरा होइन।